यस्तो बजार सब घुमेर आएर कोही बच्चा यसरी 1 बजीसम्म बस्छ हो नि त। ल अनि राधे राधे लेखिदिनुहोस्। अब हामी पूजा गर्छौँ। Hello guys, good morning and welcome back to our brand new vlog. Guys, आज चाहिँ कृष्ण अष्टमी, बाबु पनि नुहाई धुवाई एकदम फ्रेस भएर रेडी भइसक्यो, अनि मैले पनि नुहाई धुवाई गरेर एकदम रेडी। अनि गाइज हाम्रो चाहिँ आज हाम्रो कानाजीको, हामी चाहिँ कानाजीलाई अब रेडी गर्ने हो होइन। मैले नुहाउनको लागि रेडी गरेको छु कानाजीलाई। ओ कितना प्यारो देखिरहनु भएको छ होइन। अब गाइज हामी आज पुरा कृष्ण अष्टमी, मेरो सबैभन्दा फेभरेट भगवान्को जन्मदिन। सो गाइज भगवान्को पूजा गर्ने, नुहाइदिने, ड्रेसअप गरिदिने होइन, आज त यही त काम हो। सो गाइज भ्लगलाई एकदमै इन्डिङसम्म हेरिदिनुहोस् होइन। आज चाहिँ हामी एकदमै कानाजीको पूजा गर्नेछौँ और सब कुछ मतलब के के गर्नेछौँ होइन। सो गाइज एकदमै इन्डिङसम्म हेर्नुहोस् है त भ्लग। गाइज हामीले चाहिँ फाइनली कानाजीलाई नुहाइदिइसक्यौँ होइन, एकदम प्यारो प्यारो देखिरहनु भएको छ। अब हामी अरू ड्रेस लगाइदिन्छौँ, ड्रेसहरू धेरै छ होइन। आज चाहिँ हामी पिङ्क ड्रेस लगाइदिने तयारी गर्दैछौँ कानाजीलाई। गाइज कानाजीको आधी ड्रेसअप भइसक्यो होइन, यस्तो देखिनु भएको छ है। अब हाम्रो टर्न आयो, खोइ बालकै कपालकै कपाल ल्याऊ, अघिदेखि कपाल लगाइदिन्छु कि कपाल लगाइदिन्छु भनेर हैरान भइरहेछ।
म लगाइदिनु मुकुट पनि।
ल लगाऊ ल, छिटो छिटो बिस्तारै। ओ अब मुकुट, ल ल ल। ओहो कानाजी कति राम्रो कति प्यारो देखिनु भएको छ है। हाम्रो कानाजीको फाइनल लुक्स यस्तो देखिनु भएको छ होइन। गाइज कतिको राम्रो देखिनु भएको छ प्लिज कमेन्ट गर्नुहोस् होइन, अनि राधे राधे लेखिदिनुहोस्। अब हामी पूजा गर्छौँ। गाइज हामीले फाइनली झन्डा लगायौँ होइन घरमा, कस्तो राम्रो देखिरहेछ है। सरी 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 प्रिसा, फाइनल्ली। अनि प्रिसा हेर्न आएको सबै कुरा के के हुँदैछ भनेर। पूजा सब भइसक्यो गाइज, अहिले 11 बज्न लागिसक्यो, 11। यता हाम्रो खिर बनिसक्यो होइन, अनि मैले कानालाई भोग पनि लगाइसकेँ। अब यता बन्दैछ हाम्रो पुवा, पिठो रेडी भइसकेको छ, पुवा बन्दैछ। आज त 56 भोग लगाउने हो नि त भगवान्लाई, 56 भोग त कहाँबाट सक्नु होइन। मैले खिर र पुवा अनि फलफुलहरू मिठाईहरू यस्तै यस्तै। गाइज पुवा यस्तो बबाल राम्रो भयो होइन, हेर्नु न यस्तो राम्रो राम्रो भएको छ। गाइज होइन प्रिसाले चाहिँ हामीलाई गिफ्ट दिएको होइन, यो हामीलाई गिफ्ट बनाएर लिएर आएको चाहिँ कानाको, एकदम super. Thank you Prisa, welcome बोल।
Welcome.
हो thank you, एकदम राम्रो बनाएको छ। ल्या ल्या टुट गया टुट गया टुट गया।
छोड न।
ओके कोही बात नहीं, राखो ठिकै। गाइज होइन हाम्रो चाहिँ बेड टाइम भन्न मिल्दैन अब, अहिले त यो घडी त 12 बजिरहेको छ, कति बजी भयो? 9 बज्न लागेछ होइन, 9 बज्यो ठ्याक्क। अब हाम्रो बेड टाइम भन्न मिल्दैन किनभने आज कृष्ण अष्टमी हो, 12 बजीसम्म त हामीले सुत्न मिल्दै मिलेन। सो गाइज 12 बजीसम्म कन्टिन्यू बस्ने प्लान गर्दैछौँ, मतलब बस्ने नै छौँ। अब त्यतिखेर 12 बजी पूजा गर्नु पऱ्यो। सो अनि के भयो भने अब हामी मन्दिर जाने, उता कृष्ण मन्दिर पानीट्याङ्की जाने, अनि त्यस पछाडि घरको पूजा गर्ने, अनि मात्रै सुत्ने गाइज। 1 बजी सुताइ हुन्छ आज, आज 1 बजी। भोलि सबै छुट्टी छ, भोलि रथयात्रा, किनभने बाटोमा अब त्यस्तो भिड हुन्छ केही कुरै भएन होइन। सो सबै छुट्टी छ। सो भोलि ठ्याक्क 10 बजी उठ्ने बिहान। आज 1 बजीसम्म हामी यत्तिकै नसुती बस्ने हो। गाइज होइन 10 बज्न लाग्दैछ भर्खर, हामीले चाहिँ ज्यादा निन्द्रा लागेर हामी छतमा आएको, बाबु र म ज्यादै निन्द्रा लागिसक्यो अनि छतमा आइरहेछौँ। अब सुतौँ भन्दा के हुन्छ भने नि उठ्न गाह्रो हुन्छ, सो हामी नसुतेको हो होइन। अब अहिले चाहिँ 10 बजी भइरहेछ, यतातिर अगाडिको हनुमान मन्दिरमा यत्रो ठुलो प्रोग्राम भइरहेछ, यत्रो ठुलो आवाज आइरहेछ होइन। अनि अब अहिले जाऊँ भन्दा पनि जाने अल्छी लागिरहेछ, नजाउँ भन्दा पनि निन्द्रा झ्याप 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 भइसक्यो। यत्रो ठुलो प्रोग्राम भइरहेछ यहीँ अगाडि, अनि यता कृष्ण मन्दिरमा पनि भइरह होला अहिले, तर हामी कतै न कतै चाहिँ जाने ट्राई गर्छौँ। बाबु बाबु घरि के गर्छ घरि के गर्छ है, निन्द्रा लागेर घरि सुत्छ फेरि उठ्छ। बच्चालाई के को तमासा हो यो, मैले त सुत भनेको टेर्दैन। भक्ति हो यो भनेको सबैभन्दा ठुलो कुरो भक्ति, विश्वास, अरू केही पनि होइन। गाइज हामी जाँदैछौँ अब मन्दिर। बाबु छोटो थोरै अलिकति कृष्णजी बनेर बाबु जाँदैछ। ओ छोटे हर्पिता भाभी सब। हामी सबजना टिका लगाएर यस्तो।
मेरा टीका दिख रहा है क्या?
हाँ, अलि थोड़ा थोड़ा नहीं देख रहे हैं ना, फिर जाओ बाबु देख इधर।
हाँ, मैं वापस लगाऊं।
हाँ सब
वही पहन लेते ना, है ना?
सबको निकालिदिनु आज का ब्लगमा। Hello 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 hello.
अनि हाम्रो सधैँ जस्तो बच्चाहरू जहाँ पढाए त्यही गर्न पाउँदैन। एक दिन मेरो ससुरालीमा विशेष कार्यक्रम थियो र गुरुकुलमा पनि त्यस्तै समय अनुकूल थियो। त्यसैले मैले मेरो बच्चाहरू पनि त्यही पढ्नुहुन्छ र उहाँहरूले।
12 बज्न लाग्यो विराटनगर बजार यस्तो देखिँदो रहेछ। 12 बजी राति 12 बज्न लागिसकेको छ होइन, तर पनि अहिले चाहिँ बजी भयो ठ्याक्कै 1 बज्न लाग्यो होइन। यसलाई भन्छ भक्ति। हाम्रो बाबु चाहिँ कानाजीको 12 बजीसम्म वेट गरेर बसिरहेको थियो। हामीले चाहिँ सबै काम सकिसक्यौँ। कानाजीलाई लुगा फेराएर नुहाइदिएर उयो झुलामा हालेर हल्लाउँदैछ बाबु। अनि यसलाई भन्छ प्योर भक्ति गाइज। यस्तो भक्ति छ नि बाबुको भगवान्प्रति। यस्तो बजार सब घुमेर आएर कोही बच्चा यसरी 1 बजीसम्म बस्छ भने त ल। गाइज अहिले बज्यो लगभग 12:30। हामीले सबै पूजा सकिसक्यौँ होइन। अनि हाम्रो बाबु चाहिँ एकदमै भक्ति, देख्नुहोस् कोही बच्चा यसरी 12:30सम्म बस्छ कृष्ण भगवान्को लागि? ऊ 12:30सम्म यत्रो टाइम बसेको छ होइन। अब हामी सुत्छौँ गाइज। भिडियोलाई हामी बिहान एडिट गर्नेछौँ उठेर। अनि हजुरहरूलाई भ्लग कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, च्यानलको सब्सक्राइब गरिदिनुहोस्। बाई बाई, फेरि हामी मिल्नेछौँ भोलिको नेक्स्ट भ्लगमा। Bye bye, Radhe Radhe.
Radhe Radhe.